नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 450 पालिकाको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो स्थानमा, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। गृहमन्त्री खाँड र चिनिया राजदूत यान्छीबीच शिष्टाचार भेट, दुई देशबीचको आपसी सम्बन्धका बारेमा छलफल। मतगणना छिटो सम्पन्न गर्न आयोगको निर्देशन, चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। काठमाडौँ मेयरको दौडमा बालेनको फराकिलो अग्रता, स्थापित 8115 मतले पछि। र भारतमा गर्मीले जनजीवन अस्तव्यस्त, एसी मेसिन बिक्रीमा नयाँ रेकर्ड। अब समाचार विस्तारमा। पालिका चुनाव 2069 अन्तर्गत अहिलेसम्म 450वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक हुँदा नेपाली कंग्रेस 205वटा पालिकाको प्रमुख पदमा विजयी हुँदै पहिलो स्थानमा रहेको छ। यो समाचार तयार पार्दा 115वटा नगरपालिका र 335वटा गाउँपालिका गरी 450वटा पालिकाको नतिजा सार्वजनिक भएकोमा कंग्रेस 62वटा नगरपालिका र 143वटा गाउँपालिकाको प्रमुख पदमा विजयी भएको हो। यस्तै कंग्रेसले अहिलेसम्म 52वटा नगरपालिकाको उपमेयर, 147वटा गाउँपालिकाको अध्यक्ष र 2020वटा वडाको वडा अध्यक्ष पद जितेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 32वटा नगरपालिकाको मेयर र 93वटा गाउँपालिकाको अध्यक्ष गरी 125वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै एमाले 37वटा नगरपालिकाको उपमेयर, 91वटा गाउँपालिकाको उपाध्यक्ष र 1575वटा वडाको अध्यक्ष पदमा जित निकालेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले अहिलेसम्म 12वटा नगरपालिका र 77वटा गाउँपालिकाको अध्यक्ष गरी 89वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै माओवादी केन्द्र 19वटा नगरपालिकाको उपमेयर, 78वटा गाउँपालिकाको उपाध्यक्ष र 845वटा वडाको अध्यक्ष पदमा विजयी भएको छ। नेकपा एकीकृत समाजवादीले 2वटा नगरपालिकाको मेयर, 5वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। यस्तै एकीकृत समाजवादीले 4वटा नगरपालिकाको उपमेयर र 10वटा गाउँपालिकाको अध्यक्ष पद जितेको छ। जनता समाजवादी पार्टीले 8वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। बाँकी पालिकाहरूमा जनमोर्चा, नेमकिपा, राप्रपा लगायतका दल र स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि चिनिया राजदूत हौ यान्छीले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा उहाँहरूका बीच दुई देशबीचको आपसी सम्बन्ध र सहयोग आदान प्रदानका विषयमा कुराकानी भएको थियो। भेटमा गृहमन्त्री खाँडले स्थानीय तहको निर्वाचन सम्पन्न गरेर सरकार अब बजेट निर्माणको प्रक्रियामा लागेको बताउनु भएको छ। चीनले शान्ति, स्थिरता, विकास र समृद्धिमा अहिलेसम्म निरन्तर गरेको सहयोगका लागि धन्यवाद दिँदै उहाँले आगामी दिनमा पनि शान्ति, स्थिरता, विकास र समृद्धिमा सहयोगको निरन्तरताप्रति विश्वास व्यक्त गर्नुभएको छ। भेटमा राजदूत यान्छीले भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनका दिन आफू निर्वाचन भइरहेका विभिन्न स्थानमा अवलोकनका लागि गएको र त्यहाँ जनता उत्साहित भएर निर्वाचनमा भाग लिइरहेको देख्दा खुसी लागेको पनि बताउनु भएको छ। उहाँले काठमाडौँबाट चीनको कुनमिङमा 30 मेबाट सिधा उडान गर्ने तयारी भएको समेत जानकारी गराउनु भएको छ। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले आज बुधबार विज्ञप्ति निकालेर आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइरहेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न सबैसँग आग्रह गरेको हो। विद्यमान कानुन व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि यही जेठ 5 गतेसम्म रहेको र त्यसपछि स्थानीय सरकार जनप्रतिविहीन हुने अवस्थालाई मध्यनजर गरेर 5 गतेभित्र नै मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको हो। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गरी गणना सम्पन्न गर्नका लागि यसअघि नै आयोगबाट भएको निर्देशनलाई आयोगले स्मरण गराएको छ। यस्तै विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि गणना प्रारम्भिक गरी बढीमा 5 दिनभित्र मतगणना सम्पन्न गर्न गराउन पनि आयोगले निर्देशन दिएको छ। मतगणना कार्यमा सानातिना विवादलाई ठूलो मुद्दा बनाई विवाद बल्झाउने, गणना कार्य सम्पन्न भई मुचुल्का उठाएर अन्तिम परिणाम घोषणा गर्ने समयमा पुनः गणना गराउन माग गर्ने जस्ता समस्याहरू खडा गर्ने जस्ता कार्य नगर्न पनि आयोगले आग्रह गरेको छ। यस्तै आयोगले चुनावको क्रममा लापरवाही गर्ने कर्मचारीको विवरण समेत माग गरेको छ।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 17,000 मत कटाउनु भएको छ। यो समाचार तयार पार्दा ताजा मत परिणाम अनुसार शाहले 17,031 मत पाउनु भएको छ। उहाँ एमालेका उम्मेद्वार केशव स्थापित भन्दा 8,115 मतले अगाडि हुनुहुन्छ। स्थापितले अहिलेसम्म 8,876 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली कङ्ग्रेसकी सृजना सिंहले 7,941 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा भने एमाले तर्फबाट सुनिता डङ्गोलले फराकिलो अग्रता कायम राख्नु भएको छ। काठमाडौँ महानगरपालिका 12 का स्थानीयवासीको अवरोधका कारण उपत्यकाको फोहोर व्यवस्थापनमा पुनः समस्या भएको छ। यसअघि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोट स्थित सिस्टोलका स्थानीयवासीको अवरोधका कारण समस्या भएको थियो। अहिले काठमाडौँ महानगरपालिका 12 का स्थानीयवासीले टेकु स्थित ट्रान्सफर स्टेसनमा जम्मा गरिएको फोहोरले आफूहरूलाई समस्या भएको भन्दै उक्त स्थानमा फोहोर राख्न नदिएपछि काठमाडौँका प्रत्येक चोकमा फोहोरको डङ्गुर मात्र होइन दुर्गन्ध समेत फैलिएको छ। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा संलग्न भएको फोहोर टेकुको ट्रान्सफर स्टेसनमा राख्ने र त्यहाँबाट क्रमिक रूपमा ठूला टिप्परको प्रयोग गरेर सिस्टोल लाने गरेको छ। लामो समयसम्म टेकुमा फोहोर राख्दा अत्याधिक दुर्गन्ध फैलिएर समस्या भएको भन्दै स्थानीयवासीले 3 दिनदेखि अवरोध गरेका हुन्। यो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिका वातावरण विभाग र वडा 12 का स्थानीयवासीका प्रतिनिधिबीच छलफल भइरहेको काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख सरिता राईले जानकारी गराउनु भएको छ। यसअघि पासाङ लामो राजमार्ग अन्तर्गतका स्थानीयवासीको निरन्तरको अवरोधपछि समय समयमा फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको छ। हिजो मंगलबार 85 अङ्कले घटेको सेयर बजार आज बुधबार भने सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 8.9 अङ्कले बढेर 2274.42 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, होटल, जलविद्युत, फाइनान्स, अन्य माइक्रो फाइनान्स र लगानी समूहको सेयर बढेको छ। 227 कम्पनीका 31,56,000 किता सेयर 1 अर्ब 32 करोड 62 लाख रुपैयाँमा कारोबार भएका छन्। भारतमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनेको छ। कैयौं राज्यमा तापक्रम 42 डिग्री सेल्सियसभन्दा माथि पुगेको रोइटर्सले जनाएको छ। मुम्बई, दिल्ली, केरला, कोलकाता लगायतका सहरको जनजीवन गर्मीले अस्तव्यस्त बनाएको छ। ठाउँ ठाउँमा सडकको कालोपत्रे नै पग्लिएको र चराहरू मर्न थालेको खबरमा उल्लेख गरिएको छ। बढ्दो गर्मीसँगै खानेपानीको अभाव हुँदा रेलले टाढा टाढाबाट पानी बोकेर माग पूरा गरिरहेको छ। तातो हावाका कारण मानिसहरू घर बाहिर निस्कन मुस्किल परिरहेको छ। भारतले विभिन्न सहरमा गएको अप्रिल महिनामा एक शताब्दी यताकै उच्च गर्मी भएको रेकर्ड सङ्कलन गरेको छ। यसैबीच बढ्दो गर्मीका कारण भारतमा वातावरण अनुकूल उपकरण अर्थात् एसी मेसिनको बिक्रीमा रेकर्ड बनेको खबरमा उल्लेख गरिएको छ। दिल्लीको तापक्रम 49 डिग्री सेल्सियससम्म पुगेको र यो सिजनमा मात्रै 90 लाख एसी मेसिन बिक्री हुने अनुमान गरिएको उपभोक्ता इलेक्ट्रोनिक्स उपकरण निर्माता सङ्घले जनाएको छ। र नेपाल क्रिकेट सङ्घ क्यानले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगको घोषणा गरेको छ। क्यानले बुधबार पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको नेपाल टी20 लिगको आधिकारिक घोषणा गरेको हो। नेपालको आधिकारिक टी20 लिग रहेको प्रतियोगिता असोज 8 गतेबाट सुरु हुने भएको छ। टियु क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुने भएको छ। होम एन्ड अवेको आधारमा हुने प्रतियोगिता 6 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 450 पालिकाको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो स्थानमा, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। गृहमन्त्री खाँड र चिनिया राजदूत यान्छीबीच शिष्टाचार भेट। दुई देशबीचको आपसी सम्बन्धका बारेमा छलफल। मतगणना छिटो सम्पन्न गर्न आयोगको निर्देशन। चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। काठमाडौँ मेयरको दौडमा बालेनको फराकिलो अग्रता, स्थापित 8115 मतले पछि। र भारतमा गर्मीले जनजीवन अस्तव्यस्त, एसी मेसिन बिक्रीमा नयाँ रेकर्ड।
हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।